बालेन–स्वर्णिम टकरावदेखि संविधान संशोधनसम्म बीपीले लडेर ल्याएको लोकतन्त्र आज कसको नियन्त्रणमा? दर्शकवृन्द नमस्कार। राजनीति, सुशासन र नागरिक सरोकारका विषयमा निष्पक्ष र निर्भीक विश्लेषण सहितको प्रस्तुति हाम्रो सरोकारमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी केवल सूचना दिँदैनौँ, सूचनाको जरोसम्म पुगेर त्यसको सत्यता र सान्दर्भिकताको परीक्षण गर्छौँ। राजनीतिदेखि नीति निर्माणसम्म र अर्थतन्त्रदेखि जनजीवनसम्मका विषयहरूलाई निष्पक्ष, निर्भीक र सन्तुलित ढङ्गले प्रस्तुत गर्नु नै हाम्रो मुख्य प्रयास हो। आउनुहोस् आजको विशेष प्रस्तुतितर्फ अघि बढौँ। प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीचको घिनलाग्दो कुर्सीको खेल र नीतिगत टकरावले केवल सरकारको स्थायित्व मात्र होइन, नयाँ राजनीतिक शक्तिहरूको कथित सुशासनको आडम्बरलाई पनि धुलोमा मिलाएको छ। शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सर्वसाधारणको ढाड सेक्ने गरी थोपरिएको समता शुल्कलाई प्रधानमन्त्री बालेनले एकै झड्कामा ठाडै खारेज गरिदिएपछि अर्थमन्त्री वाग्लेमाथि जुन नैतिक सङ्कटको पहाड खसेको छ, यसले मन्त्रालयमा उनको औचित्य पूर्ण रूपमा समाप्त पारिदिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको भित्री अन्तर्कलहलाई छताछुल्ल बनाइदिएको छ। व्यापारिक घरानाहरूलाई काखी च्यापेर नीतिगत निर्णयमा जनभावना विपरीत रजगज गर्ने अर्थमन्त्रीको दुस्साहसमाथि प्रधानमन्त्री बालेनले लगाएको यो निर्मम ब्रेक कुनै सामान्य विवाद होइन, नयाँ पुस्ताको राजनीतिमा वर्चस्वको लागि मचिएको हिंस्रक सत्ता सङ्घर्ष हो। चौतर्फी दबाव र कानुनी पासोमा रुमलिएका पार्टी सभापति रवि लामिछानेले यो गिर्दो राजनीतिक दलदल र अर्थमन्त्रीको गुटबन्दीबाट आफ्नो पार्टीलाई बचाउन त के, आफ्नै कुर्सी जोगाउन हम्मे हम्मे परेको यो बेलामा वाग्लेको राजनीतिक भविष्य अब पूर्ण रूपमा अन्धकारमय बन्न पुगेको छ। विस्तृतमा यो विशेष रिपोर्ट।
नेपालको वर्तमान राजनीतिमा सुशासन र परिवर्तनको एजेन्डा सहित स्थापित भएको सरकारभित्र अहिले भने प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीचको शक्ति संघर्ष एउटा गम्भीर मोडमा आइपुगेको छ। बाहिर हेर्दा यो विवाद केवल करका दरहरू र बजेटको वरिपरि घुमेको देखिए तापनि यसको भित्री चुरो भने गहिरो राजनीतिक जोड घटाउ र शक्ति सन्तुलनसँग जोडिएको छ। विशेष गरी अर्थमन्त्री वाग्लेले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको समता करलाई प्रधानमन्त्री बालेन्द्र शाहले नागरिकको हित विपरीत भन्दै एकपक्षीय रूपमा खारेज गरिदिएपछि यी दुई उच्च पदस्थ व्यक्तित्व बीचको सम्बन्ध कोल्ड वारमा परिणत भएको छ। प्रधानमन्त्रीको यो कदमले अर्थमन्त्रीलाई गम्भीर नैतिक संकटमा मात्र पारेको छैन, बरु सरकारभित्रै अर्थमन्त्रीको अस्तित्व र भूमिकामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। यो विवादको पृष्ठभूमि बजेट निर्माणको समयदेखि नै सुरु भएको देखिन्छ। प्रधानमन्त्री बालेनले आफ्नो चुनावी प्रतिबद्धता अनुसारका शिक्षा, स्वास्थ्य र कृषिका कार्यक्रमहरूलाई बजेटमा प्राथमिकता नदिएको र उल्टै मध्यम वर्गलाई मर्का पर्ने गरी कर थोपारिएको भन्दै अर्थमन्त्रीसँग असन्तुष्टि जनाउँदै आएका थिए। अझ विद्युतीय सवारी साधन बीवाईडी को आयात र कर हेरफेरको विषयमा त प्रधानमन्त्रीले अर्थमन्त्रीलाई पूर्ण रूपमा बाइपास गरेर आफ्नै नेतृत्वमा संयुक्त छानबिन समिति समेत गठन गरे। पछिल्लो समय प्रधानमन्त्री बालेनले अर्थमन्त्रीलाई थाहै नदिई गभर्नर, उद्योगी व्यवसायी र आर्थिक क्षेत्रका विज्ञहरूसँग श्रृङ्खलाबद्ध रूपमा भेटघाट बढाउनुले अर्थ मन्त्रालयमाथि प्रधानमन्त्रीको अघोषित हस्तक्षेप प्रष्ट देखिन्छ। सभापति रवि लामिछाने र उपसभापति समेत रहेका अर्थमन्त्री वाग्लेबीच काभ्रेको धुलीखेलमा भएको लामो छलफलले पार्टीभित्र बालेन र स्वर्णिम पक्षबीच दुई धार स्पष्ट भएको संकेत गर्छ। रवि लामिछानेका आफ्नै कानुनी जटिलताहरू रहेका बेला स्वर्णिमले सरकारभित्रैबाट समानान्तर शक्ति अभ्यास गर्न खोजेको कतिपयको विश्लेषण छ। यता नागरिक स्तरमा पनि सरकारको कर नीतिका कारण इनफ is enough जस्ता अभियानहरू फेरि बालेनतिरै सोझिन थालेपछि उनले आफ्नो गुमेको लोकप्रियता जोगाउन अर्थमन्त्रीका कतिपय निर्णयहरू उल्ट्याउन बाध्य भएका हुन्। अहिलेको परिस्थिति हेर्दा प्रधानमन्त्री बालेनले अर्थमन्त्री वाग्लेको विकल्प खोज्न सुरु गरिसकेको देखिन्छ। उनले सचिवालय र विज्ञहरूको टोली मार्फत अर्थतन्त्रका आगामी योजनाहरू बनाउनु र अर्थमन्त्रीलाई सार्वजनिक कार्यक्रमहरूमा बहिष्कार गर्नुले यो द्वन्द्व चाँडै किनारा लाग्ने सम्भावना न्यून छ। यदि अर्थमन्त्रीले नैतिकताको आधारमा राजीनामा नदिएमा वा प्रधानमन्त्रीले उनलाई बर्खास्त नगरेमा सरकारको कार्य सम्पादन अझै फितलो हुने निश्चित छ।
यो व्यक्तिगत इगोको लडाईँ मात्र नभई नयाँ शक्तिहरू बीचको कार्यशैली र राजनीतिक गन्तव्यको टकराव हो, जसले आगामी दिनमा नेपालको संघीय राजनीति र रास्वपाको भविष्यलाई समेत प्रभावित पार्ने देखिन्छ।
युक्रेनको बर्बाद भइसकेको रणमैदानमा भइरहेको कहाली लाग्दो रगतको होलीमा रुसी राष्ट्रपति पुटिनको मोहरा बनेर ज्यान गुमाउने विदेशीहरूको लासको तातीमा नेपाली युवाहरू नै सोभियतकालीन राष्ट्रहरू बाहेकका मुलुकहरूमध्ये सबैभन्दा अगाडि हुनु देशकै लागि एउटा भयानक राष्ट्रिय अपमान र कलङ्कको बाटो बनेको छ। आकर्षक तलब र सुनौलो भविष्यको नक्कली सपना देखाएर गरिब तथा विपन्न नेपाली युवाहरूलाई सिधै मृत्युको मुखमा धकेल्ने राज्यको यो आपराधिक लाचारी र क्रूर दलाली विरुद्धको सरकारको फितलो कूटनीतिक रुवाबासीले अब कुनै काम दिँदैन, बरु यो युवाहरूको सामूहिक हत्या हो। घरका एक्ला सहारा 20 देखि 24 वर्षका कलिला उमङ्ग बोकेका सपनाहरू र भविष्यको खोजीमा हिँडेका ऊर्जावान नेपाली युवाहरूलाई दलाल र तस्करहरूको सुनियोजित पासोमा पारेर सिधै मृत्युको मुखमा धकेलिँदा पनि कुर्सीको खेलमा मस्त रहने शासकहरूको यो घोर लाचारीले देशको स्वाभिमानलाई धुलोमा मिलाइदिएको छ। 131 भन्दा बढी नेपालीहरूको क्रूर हत्या भइसकेको छ। 95 जना भन्दा बढीको अवस्था अझै अज्ञात र बेपत्ता छ र युद्धबन्दीका रूपमा युक्रेनी जेलमा प्रताडित हुनु परेको यो दर्दनाक अवस्थामा परराष्ट्र मन्त्रालयका मजेत्रो हल्ला र फितलो पत्रतन्त्रले अब कुनै काम दिँदैन। सुनौलो भविष्य र आकर्षक पारिश्रमिकको नक्कली सपनाको जाल बुनेर रुसी सेनाको अग्रमोर्चामा नेपालीहरूलाई बलिको बोको बनाउने यो आपराधिक सिलसिला विरुद्ध कडा प्रतिबन्ध, चेतावनी र क्षतिपूर्तिको हिसाब नखोज्ने हो भने यो कठपुतली सत्ताले निर्दोष नेपालीहरूको चिहानमाथि आफ्नो आयु लम्बाइरहेको कलङ्कको भारी बोकेर इतिहासको सबैभन्दा कालो र घृणित पानामा नाम लेखाउन बाध्य हुनेछ। विस्तृतमा यो विशेष रिपोर्ट।
युक्रेनमा जारी युद्धमा रुसी सेनामा भर्ना भई ज्यान गुमाउने विदेशीहरूमध्ये नेपाली नागरिकहरूको संख्या तत्कालीन सोभियत राज्यहरूका नागरिकहरूपछि सर्वाधिक रहेको खुलासा भएको छ। नेपाल सरकार र विदेशी खुल्ला स्रोतहरूबाट बीबीसी नेपाली तथा बीबीसी रसियनले संकलन गरेको विवरण अनुसार रुसी सेनामा भर्ना भएका मध्ये असार महिनाको तेस्रो सातासम्म 131 जना नेपालीको मृत्यु भएको आधिकारिक जानकारी प्राप्त भएको छ। यसका साथै 95 जना नेपाली बेपत्ता रहेका र 9 जना युक्रेनी सेनाको नियन्त्रणमा युद्धबन्दीका रूपमा रहेको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। नेपालले परम्परागत सम्झौता भएका मुलुकहरू जस्तै भारत र बेलायत बाहेक अन्य विदेशी सेनामा आफ्ना नागरिक भर्ती हुन अनुमति नदिने नीति लिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा बोल्दै नेपालीहरूलाई भर्ती नगर्न, हराएका र मृत्युवरण गरेका नेपालीका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुसी सरकार र मस्को स्थित नेपाली राजदूतावास मार्फत औपचारिक अनुरोध गरिएको जानकारी गराएका छन्। नेपालमा सन् 2023 को गर्मी र शरदयाममा रुसी सेनामा भर्ती हुने मुख्य लहर चलेको थियो, जुन सरकारको रोक र अनुरोधका बावजुद पनि निरन्तर जारी रहेको देखिन्छ। बीबीसीको अध्ययन अनुसार युक्रेन युद्धमा ज्यान गुमाउने नेपालीहरूको औसत उमेर 24 वर्ष रहेको छ भने सबैभन्दा कान्छा मृतक 20 वर्षका थिए। रुसी सेनामा लड्दा ज्यान गुमाउने पहिलो नेपाली 30 वर्षीय सन्दीप थपलिया थिए, जसको सन् 2023 को जुनमा मृत्यु भएको थियो। मृतक नेपालीहरूमध्ये 85% भन्दा बढी कम्तीमा 114 जनाको ठेगाना खुलेको छ, जसमा स्याङ्जा, धादिङ, रूपन्देही, झापा, सङ्खुवासभा, नुवाकोट, गोर्खा, बाँके, सुर्खेत र कञ्चनपुरका बासिन्दा बढी छन्। प्रादेशिक रूपमा कोशी, बागमती, गण्डकी र लुम्बिनीका 20-20 भन्दा बढी र सबैभन्दा कम मध्य प्रदेशका रहेका छन्। जातीय हिसाबले 45% भन्दा बढी आदिवासी जनजाति मगर, राई, लिम्बू, गुरुङ, तामाङ र 30% भन्दा बढी ब्राह्मण तथा क्षेत्री समुदायका रहेका छन्। समग्रमा युक्रेन युद्धमा रुसको पक्षमा लड्दा अहिलेसम्म 40 भन्दा बढी देशका कम्तीमा 3589 विदेशी नागरिक तथा भाडाका सैनिकको मृत्यु भइसकेको छ।
यसमा द्विपक्षीय सम्झौता अनुसार पठाइएका 2304 भन्दा बढी उत्तर कोरियाली सैनिकहरू समेत समावेश छन्। नेटोको तथ्याङ्क अनुसार 44 देशका झण्डै 24,000 विदेशी नागरिकहरू भाडाका सैनिकका रूपमा रुसी सेनामा सहभागी भएका छन्। रुसले सैन्य भर्तीलाई 3 चरणमा अघि बढाएको देखिन्छ। पहिलो चरण 2022देखि 2023मा मध्य एसियाका जेलमा रहेका कैदीहरूलाई मुक्ति दिने शर्तमा भर्ना गरियो। दोस्रो चरण 2024देखि 2025मा आकर्षक पारिश्रमिक र सुविधाको लोभ देखाएर क्युबा, नेपाल, भारत, श्रीलङ्का, यमन लगायतका गैर सोभियत देशका नागरिकहरूलाई भर्ती गरियो, जहाँ धेरैजसो राम्रो रोजगारी वा अध्ययनको बहानामा पुगेर युद्ध मोर्चामा धकेलिएका थिए। तेस्रो चरण 2025 पछि रुसमा रहेका आप्रवासी कामदारहरूलाई कानुनी सुविधा वा देश निकालाको धम्की दिएर दबावमा भर्ना गराउने क्रम चलेको छ। रुसी सेनाको कुल 2,33,000 भन्दा बढी मृतकहरूको सूचीमा विदेशी सैनिकहरूको अंश 2% भन्दा कम भए तापनि युद्धको क्षतिपूर्ति गर्न क्रेमलिनले नेपाल जस्ता कम आय भएका मुलुकका युवाहरूलाई प्रयोग गर्ने क्रम नरोकिनु गम्भीर चिन्ताको विषय बनेको छ।
नेपालको गणतन्त्र र संघीयताको मुटुमै छुरा रोप्ने गरी संविधानको 308 मध्ये 245 धारामा आमूल फेरबदल गर्ने यो तानाशाही र षड्यन्त्रमूलक पुनर्लेखनको खेलले देशलाई फेरि एकपटक भीषण द्वन्द्व र संवैधानिक बर्बादीको ज्वालामुखीमा धकेलिदिएको छ। मधेस, जनजाति र उत्पीडित समुदायको रगत र पसिनामाथि बनेका उपलब्धिलाई कुल्चिँदै प्रदेश संरचना खारेज गर्ने, प्रत्यक्ष कार्यकारीको नाममा सत्ता केन्द्रित गर्ने र हिन्दू राष्ट्र तथा राज संस्थाको भूत जगाउने यो कुत्सित प्रयासप्रति मधेसवादी दलहरूले उठेको तीव्र आक्रोश र असन्तुष्टि कुनै साधारण राजनीतिक असहमति होइन। यो शासकहरूको मूर्खता विरुद्धको जनविद्रोहको ज्वलनशील बिन्दु हो। सत्ता र शक्तिको भोकमा अन्धा बनेका केही नेताहरूले जनताका नाममा थोपर्न खोजेको यो 600 पृष्ठको कागजी दस्तावेज केवल एउटा प्रतिवेदन मात्र होइन, बरु राजनीतिक अस्थिरताको आगोमा घिउ थप्दै राष्ट्रिय सार्वभौमिकता र सङ्घीय लोकतन्त्रको गला रेट्ने सुनियोजित षड्यन्त्र हो। प्रमुख दलहरूको सहमति बिना राष्ट्रिय सहजीकरणलाई ठाडै लत्याएर बहुमतको दम्बमा संविधान च्यात्ने र देशलाई फेरि कहिल्यै नटुङ्गिने अन्धकारको सुरुङमा हुत्याउने यो आत्मघाती कदम विरुद्ध सम्पूर्ण परिवर्तनकारी शक्तिहरूले कडा प्रतिवाद नगरे भोलि यो देशमा नागरिकले आफ्ना स्वाभिमान र संविधान दुवै सडकमा जलाउन बाध्य हुनुपर्छ। विस्तृतमा यो विशेष रिपोर्ट।
नेपालको संवैधानिक इतिहासमा 2072 सालको संविधान जारी भएको एक दशकपछि यसको प्रभावकारिता र सान्दर्भिकतामाथि जुन स्तरको बहस सुरु भएको छ, यसले मुलुकलाई एउटा नयाँ र जटिल राजनीतिक मोडमा उभ्याइदिएको छ। वर्तमान सरकारले गठन गरेको कार्यदलले बुझाएको करिब 600 पृष्ठ लामो प्रतिवेदनले संविधानका 308 मध्ये 245 वटा धारामा संशोधनको प्रस्ताव अघि सार्नु केवल प्राविधिक सुधार मात्र नभई राज्यको शासकीय स्वरूप र आधारभूत संरचनामै आमूल परिवर्तन गर्ने एउटा महत्वाकांक्षी र महत्वपूर्ण कदमका रूपमा देखिएको छ। नेपालमा पटक पटक भएका राजनीतिक परिवर्तन र 7वटा संविधानको अनुभवका बीच यो पछिल्लो दस्तावेजले जनताका महत्वाकांक्षालाई पूर्ण रूपमा सम्बोधन गर्न नसकेको र राजनीतिक अस्थिरताको कारक बनेको भन्ने जनगुनासोलाई कार्यदलले मुख्य आधार बनाएको देखिन्छ। विशेष गरी नयाँ राजनीतिक शक्तिहरूको उदय र पुरानो संसदीय व्यवस्थाप्रति बढ्दो वितृष्णाका बीच प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणालाई जोडतोडका साथ उठाइनुले शक्ति सन्तुलनको परम्परागत सिद्धान्तलाई चुनौती दिएको छ, जसमा एकातर्फ स्थायित्वको सपना देखाइएको छ भने अर्कोतर्फ शक्ति केन्द्रीकृत भई तानाशाही प्रवृत्ति मौलाउने डर उत्तिकै जीवित छ। यस्तै संघीयताको कार्यान्वयनसँगै आर्थिक भार थपिएको भन्दै प्रदेश संरचनाको खारेजी वा प्रदेश सभाको अन्त्य गरी जिल्ला समन्वय समितिको औचित्यमाथि प्रश्न उठाइनुले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्ममाथि नै प्रहार हुन सक्ने भन्दै संघीयता पक्षहरू विशेष गरी समाजवादी दलहरूमा तीव्र आक्रोश र संशय पैदा भएको छ। कार्यदलको प्रक्रियामै नेपाली कंग्रेस र नेकपा एमाले जस्ता प्रमुख दलहरूको पूर्ण सहमति नहुनु, मधेसवादी दलहरूले बहिष्कार गर्नु र कतिपय विषयमा सत्तारूढ दलभित्रै पनि मतभेद देखिनुले यो संशोधन प्रयासलाई सर्वस्वीकार्य बनाउन निकै कठिन हुने देखिन्छ। धर्मनिरपेक्षताको ठाउँमा धर्म सापेक्षता वा हिन्दू राष्ट्रको माग र अभिभावकीय भूमिकामा राजसत्ताको चर्चाले 2062-63 को जनआन्दोलनका उपलब्धिहरूलाई उल्ट्याउन खोजिएको त होइन भन्ने गम्भीर बहस पनि सृजना भएको छ। निर्वाचन प्रणालीमा देखिएका त्रुटिहरू सुधार्ने, समावेशितालाई थप व्यवस्थित बनाउने र न्यायपालिकाको संरचनामा हेरफेर गर्ने जस्ता सकारात्मक पक्षहरू प्रतिवेदनमा समेटे पनि राजनीतिक दलहरूले यसलाई सत्ता समीकरणको हतियार वा आफ्नो चुनावी एजेन्डा मात्र बनाउन खोजेकोमा मुलुक अर्को ठूलो संवैधानिक संकटमा फस्न सक्नेमा चिन्ता बढाएको छ। संविधान आफैमा एउटा गतिशील दस्तावेज भएकाले समय सापेक्ष परिमार्जन आवश्यक भए तापनि राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ता जस्ता अपरिवर्तनीय विषयहरूलाई ध्यानमा राख्दै सबै पक्षको अपनत्व हुने गरी साझा सहमतिको दस्तावेज निर्माण गर्नु नै बुद्धिमानी हुनेछ। अन्यथा हतारमा र संख्याको बलमा गरिने संविधानको व्यापक पुनर्लेखनले प्राप्त उपलब्धिहरू गुम्ने र देश फेरि कहिल्यै अन्त्य नहुने द्वन्द्वको भुमरीमा फस्ने खतरा रहने हुँदा सरकारले यो संवेदनशील विषयलाई अत्यन्तै जिम्मेवारीपूर्ण र समावेशी ढंगले अगाडि बढाउनु पर्ने देखिन्छ। यति बेलाको मुख्य चुनौती भनेकै नयाँ पुस्ताको परिवर्तनको तीव्र चाहना र पुराना दलहरूको संस्थागत अडान बीचको सन्तुलन कायम राख्दै संविधानलाई विवाद रहित र सर्वस्वीकार्य बनाउनु हो, जसका लागि केवल कार्यदलको प्रतिवेदन मात्रै पर्याप्त नभई उच्चस्तरीय राजनीतिक इमानदारिता र बृहत राष्ट्रिय संवादको अपरिहार्यता देखिन्छ।
नेपाली माटोमा रगत, पसिना र अनगिन्ती बलिदान दिएर बीपी कोइरालाले रोपेको लोकतन्त्रको पवित्र बिरुवालाई आजका कुर्सी लोभी, ढोङ्गी र भाइरल पपुलिजममा मातिएका अवसरवादी नेताहरूले लुटतन्त्र र अधिनायकवादको बजारमा सस्तोमा बेचिरहँदा पनि बीपीका आदर्शहरू केवल तस्बिरमा सीमित फुलमालामा थन्किएर लाचार बन्न बाध्य भएका छन्। नीति, पद्धति र विधिको शासनलाई ताकमा राखेर सामाजिक सञ्जालको सस्तो लोकप्रियताको बलमा तानाशाही शैलीले देशलाई अन्धकारको सुरुङतिर हुत्याउने यो घृणित प्रवृत्तिले बीपीको समाजवादी सपनामाथि मात्र प्रहार गरेको छैन, सिङ्गो राष्ट्रको स्वाभिमान र इतिहासको छातीमा समेत लात हानिरहेको छ। इतिहासका कहाली लाग्दा कालखण्डमा दशकौं लामो जेलनेल, कठोर यातना र निर्वासन सहेर राष्ट्रको स्वाधीनता र जनताको अधिकारका लागि जीवन अर्पण गर्ने बीपीको क्रान्तिकारी वैचारिक निष्ठालाई आजका यी शासकहरूले सत्ता र भागबण्डाको फोहोर खेल खेल्ने माध्यम मात्र बनाएका छन्। बीपीको स्मृति दिवसमा मञ्चहरूबाट गरिने ठुला ठुला चर्का भाषणबाजी, गोहीका आँसु र औपचारिकताको यो ढोङ्गले अब जनतालाई ढाकछोप गर्न सक्दैन, किनकि तल्लो वर्गको आर्थिक समानता र सामाजिक न्यायको सपना कुल्चिएर जनताको ढाड सेक्ने तानाशाही नीतिहरू लाद्नेहरू नै आज लोकतन्त्रका मसिया बनी छाती फुलाएर हिँडिरहेका छन्। यदि समयमै यो वैचारिक विचलन, संस्थागत लुट र पपुलिस्ट प्रविधिको विरुद्धमा कडा प्रतिरोध र वैचारिक विद्रोह उठाइएन भने बीपीले देखेको सुन्दर समतामूलक र लोकतान्त्रिक नेपालको परिकल्पना सदाका लागि दफन हुनेछ र नेपाली जनताले आफ्नै आँखा सामु लोकतन्त्रको लास र राष्ट्रियताको चिहान हेर्नुपर्ने यो भयानक यथार्थलाई कसैले पनि रोक्न सक्ने छैन। विस्तृतमा यो विशेष रिपोर्ट। बीपीको सपना र आजको नेपाल। बीपीको स्मृति दिवसमा ठूलो प्रश्न। नेपाली राजनीतिक इतिहासमा विश्वेश्वर प्रसाद कोइराला केवल एक राजनीतिक व्यक्तित्व मात्र होइनन्। उनी नेपालको लोकतान्त्रिक आन्दोलन, वैचारिक सुदृढीकरण र समाजवादी चिन्तनका मुख्य स्रोत हुन्। राणा शासनको 104 वर्षे जहानिया र निरङ्कुश शासनको अन्त्य गर्दै नेपालमा नागरिक स्वतन्त्रता र बहुदलीय राजनीतिक प्रणालीको बीजारोपण गर्नमा उनको नेतृत्वदायी भूमिका रहेको थियो। विक्रमसम्म 2015 सालको पहिलो आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि उनी नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। उनको यो राजनीतिक यात्राले नेपाली माटोमा सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने बलियो सन्देश दिएको थियो। बीपी कोइरालाको राजनीतिक दर्शनको मुटु भनेको डेमोक्रेटिक सोसियलिजम अर्थात् लोकतान्त्रिक समाजवाद हो। उनले सधैँ यो मान्यता राखे कि राजनीतिक स्वतन्त्रता र लोकतन्त्र मात्रै पर्याप्त छैनन्। जबसम्म समाजका तल्लो तहसम्म आर्थिक समानता र सामाजिक न्यायको प्रत्याभूति हुँदैन तबसम्म लोकतन्त्रको स्थायित्व कायम रहँदैन। उनले लोकतन्त्रलाई केवल शासन सत्ता प्राप्त गर्ने माध्यम वा निर्वाचन जिउने साधन मात्रै ठानेनन्। यसलाई नागरिकको आत्मसम्मान, अभिव्यक्ति स्वतन्त्रता र जीवन पद्धतिसँग जोडेर हेरे। उनको सरकारले छोटो समयको कार्यकाल अर्थात् 18 महिनामै बिर्ता उन्मूलन ऐन, वन राष्ट्रियकरण र भूमि सुधार जस्ता क्रान्तिकारी कदम मार्फत आर्थिक रूपान्तरणको ठोस आधार तयार पार्न खोजेका थिए। तर विक्रमसम्म 2017 साल पुस 1 गते राजा महेन्द्रले प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरी सैनिक कु गरेपछि बीपीको राजनीतिक जीवन संघर्ष, जेलनेल र निर्वासको कठिन मोडमा पुग्यो। लामो समयको कारावास र स्वास्थ्य बिग्रिँदा पनि उनले आफ्नो वैचारिक निष्ठा र अडान त्यागेनन्। 2026 सालको दशकको उत्तरार्धमा मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय एकता र स्वाधीनता सङ्कटमा पर्दै गएको महसुस गरेर उनले विक्रमसम्म 2033 सालमा निरङ्कुश पञ्चायती व्यवस्थाका बावजुद राष्ट्रिय मेलमिलापको नीति लिएर स्वेच्छाले स्वदेश फर्कने ऐतिहासिक साहस गरे। त्यो बेला उनको प्रख्यात भनाइ थियो, राष्ट्रको स्वाधीनता र स्वास्थ्य भन्दा मेरो व्यक्तिगत स्वास्थ्यको कुनै अर्थ छैन। आजको परिप्रेक्ष्यमा बीपी कोइरालाका विचार र सिद्धान्तहरूको सान्दर्भिकता झन बढेर गएको छ। वर्तमान नेपाली राजनीतिमा देखिएको अस्थिरता, अवसरवाद, वैचारिक विचलन र सुशासनको अभावले गर्दा बीपीले देखाएको मार्ग अझ तड्कारो रूपमा महसुस गरिएको छ। लोकतन्त्र भनेको केवल चुनाव जित्ने र सत्ताको भागबण्डा गर्ने प्रणाली मात्र होइन। यो त उत्तरदायित्व, जनमुखी विकास र संस्थागत सुदृढीकरणको सुदृढ मार्ग हो। बीपीले भनेझैँ अन्याय र कुशासन विरुद्ध मौन बस्नु वा टुलु टुलु हेर्नु पनि लोकतन्त्रप्रति गद्दार गर्नु सरह हो। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह र उनको प्रशासनले अख्तियार गरेको कार्यशैलीलाई लिएर बौद्धिक र राजनीतिक वृत्तमा तीव्र बहस छ। प्रशासनिक रूपमा जनताका केही तत्कालीन गुनासा सम्बोधन गर्नु वा आक्रामक देखिनुलाई काम गरेको रूपमा चित्रण गरिए पनि यसको भित्री पत्र केलाउँदा यो स्पष्ट हुन्छ कि यो राजनीतिक संस्थागत पद्धति, कानुनको शासन र दीर्घकालीन लोकतान्त्रिक मूल्य भन्दा पनि केवल भाइरल पपुलिजममा केन्द्रित छ। सामाजिक सञ्जालमा लोकप्रियता कमाउने, मिडिया स्टन्ट गर्ने र नीतिगत वा कानुनी प्रक्रियालाई छलेर तानाशाही शैलीमा निर्णय लाद्ने प्रविधिले लोकतन्त्रलाई बलियो होइन, झन कमजोर बनाउँदै लगेको छ। अन्तत बीपी कोइरालाको स्मृति केवल औपचारिकता वा तस्बिरमा फूलमाला चढाउने विषय मात्र होइन। उनको विचारलाई संस्थागत गर्न आजको राजनीतिक नेतृत्व र सचेत नागरिक समाजले स्वार्थी सत्ता लिप्सालाई पर पन्छाउँदै जनउत्तरदायी शासन प्रणालीको पालना गर्नुपर्छ। इतिहासका ती सङ्घर्ष र मौन आँसुका मूल्यमा प्राप्त लोकतन्त्रलाई कमजोर हुन नदिई अझ सुदृढ, पारदर्शी र समतामूलक बनाउनु नै बीपी प्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। दर्शकवृन्द, आजका लागि हाम्रो सरोकार यति नै। आगामी अङ्कमा यस्तै गम्भीर विषय, खोजपूर्ण तथ्य र सत्यको खोजीका साथ हामी फेरि भेट्नेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण टिमका साथ म पनि बिदा लिन्छु। हवस् त, नमस्कार।